यो सेटिङले के हाम्रा विद्यार्थीहरूको मार्कसिट विश्व जगतमा बिक्छ त भन्ने गम्भीर प्रश्न उठेको छ। र यो प्रश्न उठाउन जो जो डिन कार्यालयका प्रमुखहरू छन् तिनीहरूले तत्काल यसको एकदम विश्वासिलो र भरपर्दो जवाब जबसम्म आउन्न तबसम्म यो आन्दोलन रोकिन्न र यो आन्दोलन निरन्तर अगाडि बढ्छ भन्ने कुरा पनि हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। त्यसकारणले योभन्दा अगाडि पनि एउटा मास्टरको प्रश्नपत्रमा यस्तै समस्या आएको थियो। त्यो समस्या पनि टियुले एउटा विश्वासिलो जवाफ नदिएर विद्यार्थीहरू बोल्दैनन्, विद्यार्थीहरू सडकमा आउँदैनन्, त्यस कारणले समस्याको समाधान हुँदैन। अब विद्यार्थीहरू चुप लाएर बस्दैनन्, अब विद्यार्थीहरू सडकमा आउँछन् र सडकबाट भन्नेछन्, खबरदार दिनेछन् ती टियुका माफियाहरूलाई, ती टियुका दलालहरूलाई र तिनीहरूलाई उस्तै पऱ्यो भने विद्यार्थी पनि उनीहरूको घाँटी साट्नसम्म जानेछ भन्ने कुराको जानकारी म आन्दोलनबाट गराउन चाहन्छु। त्यस कारणले हामीले भन्न आएको के हो भने नेपालमा थुप्रै विद्यार्थी सङ्गठनहरू छन्, नेवी सङ्घहरू छन्, अखिलहरू छन्, क्रान्तिकारीहरू छन्। तिनीहरूले कहिल्यै विद्यार्थीको विषयमा बोल्दैनन्, बोल्छन्, बोलेर त्यो आन्दोलन बेचेर एउटा टेबल टकमा त्यो आन्दोलनलाई तुवाएर त्यो आन्दोलनको बिक्री गर्छन्, त्यो आन्दोलनको अन्त्य गर्छन् तिनीहरूले। त्यस कारणले यो आन्दोलनले विद्यार्थीको माग जबसम्म पुरा हुन्न तबसम्म यो आन्दोलन चलिरहन्छ, अगाडि बढिरहन्छ र यो आन्दोलन कसैको झन्डाबाट सञ्चालित पनि छैन, कसैको सङ्गठनबाट सञ्चालित छैन। यो आन्दोलन पढ्दै गरेको विद्यार्थीहरूले सञ्चालन गरेको आन्दोलन, त्यस कारणले यो आन्दोलन उठ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र म यति भन्दै मेरा केही कुराहरू राख्दै म यस कार्यक्रममा बिबिए 6 सेम पढ्दै गरेका शङ्करदेवको भाइ नलिन राज तिमिल्सिनालाई आफ्नो केही शब्द राखिदिन यहाँ उपस्थित गर्न चाहन्छु।
धन्यवाद। उपस्थित सम्पूर्ण साथीहरू, उपस्थित पत्रकारहरू र हाम्रो सुरक्षामा खटिएका नौजवान प्रहरी साथीहरू, टियुले गत दुईटा परीक्षामा तीनटा गल्ती गर्यो। अर्गनाइजेसन बिहेभियरको क्वेसन पठाउने ठाउँमा सोसियोलोजीको क्वेसन पठायो, त्यो पनि योभन्दा अगाडिको इक्जामको हुबहु सेम पठाएको छ। त्यसपछि के भयो, हामी परीक्षा दियौँ, हामी घर गयौँ। राति 10 बजे हामीलाई नोटिस आयो कि त्यो परीक्षा रद्द भयो। किन रद्द भयो भनेर भन्नुपर्दाखेरि त्यहाँ विशिष्ट कारण थियो रे। त्यो कारण के हो खोलियोस् भनेर हामी हिजो टियु डिन कार्यालयमा गएर पनि हाम्रो मागहरू त्यहाँ हामीले राखेका छौँ। त्यसपछि आयो हाम्रो अर्को परीक्षा। त्यो परीक्षा भनेको नेपाली सोसाइटी एन्ड पोलिटिक्सको परीक्षा हो। यो परीक्षामा पनि सोसियोलोजीको क्वेसन आयो, सोसियोलोजीको क्वेसन आयो, सोसियोलोजीको क्वेसन आयो। त्यसपछि फेरि एक घन्टालाई परीक्षा रोकियो। त्यसपछि के भयो भन्दाखेरि फेरि क्वेसन आउँदाखेरि त्यो क्वेसन पनि कुनै एउटा संस्थाको हुबहु क्वेसन पर्यो। यो विकृति कहिलेसम्म? त्यही भएर टियुको शुद्धिकरणको लागि आज हामी बोलिरहेका छौँ। हामी हुनु पर्यो र के हुनु पर्यो भन्दाखेरि विद्यार्थीलाई थाहा थिएन नि त त्यो क्वेसन त्यो संस्थाको हो भनेर। हामी त परीक्षा दिएर आयौँ, हामीलाई बेलुका थाहा भयो। अब त्यो परीक्षा टियुले रद्द गरेको परीक्षा जुन फेरि रद्द गरेर फेरि लिन्छु भन्ने छ नि, त्यो कुरालाई चाहिँ फेरि रद्द गर्नुपर्छ टियुले।
क्वेसन चाहिँ कसरी बनाउनु पर्ने?
जस्तै अहिलेको हामीले हेर्दाखेरि त कुनै एउटा अहिले इक्जाम आउने बित्तिकै हाम्रो के भयो भन्दाखेरि बुक पढ्ने भन्दा पनि कलेजको क्वेसन खोज्न थाल्ने क्या टियुहरू कहाँको पर्छ, ए यहाँको पर्छ कि त्यहाँको पर्छ कि त्यहाँको पर्छ कि त्यहाँको पर्छ कि, यो प्रणाली नै बिग्रिसकेको छ। किनभने अहिले टियुलाई म विद्यार्थीले गाली गरिरहेको छु, एउटा शिक्षकले गाली गरिरहेको छ, एउटा अभिभावकले गाली गरिरहेको छ भने टियु कहाँ पुगिसक्यो? विद्यामै यस्तो दुर्गन्धी छ भने हाम्रो देशको भविष्य कहाँ पुग्छ? यो यतिखेर त देशको विज्ञहरू सबैहरू बोलेर यो टियुलाई शुद्धिकरणको लागि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। विज्ञहरू पनि चुप छन्, ठुला ठुला व्यक्तित्वहरू जसले चाहिँ यो त्रिभुवन विश्वविद्यालयको बारेमा बोल्नुपर्ने हो, उहाँहरू पनि किन मौन हुनुहुन्छ? यो म प्रश्न गर्न चाहन्छु महान व्यक्तित्वहरू सबैलाई जो टियुको भन्नुहुन्छ। मलाई आफैलाई टियुको विद्यार्थी भन्न लाज भइसक्यो अहिले। मेरो नाम चाहिँ नलिन राज तिमिल्सिना, म चाहिँ शङ्करदेव क्याम्पस बिबिए 6 सेमिस्टरमा अध्ययनरत गरिरहेको छु। र मेरो कुरा के हो भन्दाखेरि शक्ति जहिले पनि सडक र केन्द्रमा हुन्छ नि त। हामी सडकमा बसिसक्यौँ भने त्यो सदनले पनि हाम्रो कुरा सुन्नुपर्छ। सदनमा पनि ठुला ठुला नेताहरू यो टियुको शुद्धिकरणको बारेमा बोल्नुपर्छ, किनभने देशको भविष्य खतरामा छ। शिक्षा भनेको त सबैभन्दा ठुलो कुरा हो नि त। केही एउटा रिभोल्युसन, केही एउटा चेन्ज ल्याउनु छ भने पहिलो चाहिने कुरा भनेको शिक्षा हो। शिक्षा नै यस्तो दुर्गन्धित छ भने कसरी नेपाल राम्रो हुन्छ, कसरी नेपालमा विकास हुन्छ? अनि हामी के खाडी नै जानुपर्ने? हामी विदेश नगएर देशको विश्वविद्यालयमा विश्वास गरेर यहाँ नेपालमा पढ्ने, हामी क्विट नगरेर नेपालमै बस्ने, अनि विद्यार्थीको भविष्यमाथि यसरी खेलवाड गर्ने।